यसरी चाहिँ हामीले घर लिपेपछि घर चिटिक्कै पर्छ। आज के दिन हो, के विशेष काका आउनु भएको छ भन्नु काका यहाँ भिडियो।
आज नाग पञ्चमी, नागको पूजा गर्नुपर्ने विशेष दिन आज वर्षमा एक दिन नाग पूजा गर्नुपर्छ भन्ने।
आज चाहिँ काका चाहिँ लामा हुनुहुन्छ होइन, अनि यहाँ चाहिँ तामाङ परम्परा अनुसारको नाग त अब जे भए पनि होइन, जुन जात जातिको जस्तो सुकै भए पनि नागै हो। यो पोहोरको पनि यहाँ हामीसँग नाग छ, यसपालि पनि यस्तै खालको छ काका। यो चाहिँ पोहोरको हो।
ए
हामी चाहिँ अब जसको पनि अब हिन्दू धर्मको पनि ब्राह्मणहरूले लिएर आउनुहुन्छ, हामी त्यो पनि टाँस्छौँ। अनि यता बौद्ध धर्मको काकाले लिएर आउनुभएछ, अब हामी त्यो पनि टाँस्छौँ। आज नाग टाँस्यो भने चाहिँ कस्तो के हुन्छ, के भन्ने मान्यता छ काका?
धन सम्पत्ति आयु स्वास्थ्य भाग्यमा राम्रो हुन्छ, बाली पहिरो नलागोस्, सबै दिन दुःख सुख शान्ति होस् भनेर चाहिँ नाग राख्नुपर्छ भन्ने गुरुहरूबाट बुझेँ मैले पनि।
यो भइसक्यो।
त्यो भएपछि दाहिनेपट्टि राख्नु भन्छ है,
दाहिनेपट्टि भनेको यो दाहिनेपट्टि पर्छ।
राख्नु दाहिने।
ए गाह्रो पो छ त हौ। अरे भुवनलाई थाहा छ? भुवन, आज स्कुल के को बिदा हो थाहा छ?
कहाँ जानुभयो आज मम्मी?
पञ्चमी होला, पञ्चमी होला अरे। अनि आज अब आदिवासी जनजाति दिवस हो नि त, त्यही भएर चाहिँ
जनजाति दिवस पञ्चमी।
यहाँ अस्मिता म्याम रेडी हुँदै हुनुहुन्छ।
चाहिँ घुम्ने रेडीमा छौँ। म कपाल कोरिरहेको छु।
हामी आज रेशम भाइको बर्थडे छ, कक्षा 6 मा पढ्ने।
त्यही भएर हामी सबैजना चाहिँ बर्थडे खाएर झर्ना जाने योजना पनि थियो, तर त्यसलाई क्यान्सल गर्दै गर्दै हामी अब समयको बावजुद कुद्ने गर्छौँ।
हाम्रो योजना बन्दैछ, एक्जिक्युट हुन्छ कि हुँदैन होइन, भरिसके चाहिँ हामी त्यहाँसम्म पुग्ने नै हाम्रो प्लान छ।
अब त्यही होला र त्यसैले म रेडी हुँदैछु।
हामीसँग हाम्रो भिडियो हेर्दै गर्नु होला, हाम्रो भिडियो हेर्दै गर्नु होला।
विशेष गरेर हुन्छ सबै।
कुरो त्यही हो, अहिलेलाई यति नै हो होइन। मौसम एकदमै वर्षायामको मौसम यही त हो नि। हामी यस्तो राम्रो राम्रो घरतिर क्रस गर्दै हिँड्दैछौँ। हाम्रो सडक राजमार्ग हो,
कहाँ रहनुभएको अरे अस्ति दुर्गा?
मुडे मदामसिंह राजमार्ग, ए के अरे मदामसिंह होइन, उम्लिङ, मुडे उम्लिङ राजमार्ग यस्तो छ।
गयो अब
के बुन्न थाल्नु भएको यो के हो? बर्की नै हो? वाउ, ढाका मान्छेमा सिप है। यो दिदीले बुन्नु भएको ढाकाको बर्की तान रहेछ।
त्यो त तल बारीतिर।
ए त्यो खुट्टा हुने चाहिँदैन अहिले। ल ह्याप्पी बर्थडे रेशमलाई।
अरे
अलिकति ढिलो आउनु भएछ नि मिसहरू, ह्याप्पी बर्थडे।
होइन होइन केही छैन, उहाँ परै बस न नि, परै बस न।
अब हाम्रो खिच्दिनँ त्यो नानीसँग बस्छु म।
ए पुरै झिलिमिली बर्थडे 12 वर्ष भयो अरे अब।
12 वर्ष आजबाट।
भाइ यता हेर, म खिचिरहन्छु उता। यो पनि लाएर तर्छु
पैसा जति कता यता साथी
नानीको अनि
एक्साइटमेन्ट थियो होला अस्तिदेखि, आजदेखि चाहिँ सकिने भयो है।
भएन अहिले।
कि त लाउने कि त लाइमाने मात्रै देख्ने भयो कि लाउने लाउने सँगै देख्ने।
बत्ती के बत्ती बल्दै बल्ने
किन साँच्ची बन्द भयो कि बत्ती?
सन्तोषको पनि
त्यही त बत्ती बत्ती हल्लियो क्या।
हल्लिएछ क्या त्यहाँ हेर त।
ए यो
मिलेको छैन।
होइन
मिल्ने।
हल्लाउनु त। भयो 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 भएन, भयो भयो, फेरि हल्लियो। भयो भयो
मिस।
भयो दाइ।
ल सन्तोषलाई ए रेशमलाई चाहिँ यहाँ राखेको छु ल पैसा। ल बहिनीलाई रिदमको यो चुलबुले बनाउने हटे चाहिँ राम्रो हुन्थ्यो भन्ने आशा छ मलाई।
मिठो गुलियो होइन एकदम।
कृष्ण सर कस्तो छ? के कस्तो छ?
साह्रै मिठो छ।
साह्रै मिठो है। चिसो छ तर मिठो छ होइन?
एकदम चिसो छ तर मिठो छ।
चिसो छ मिठो छ केक होइन?
बाबारी फुल।
आखे, ओ आखे आउनु भएछ पुरै फुल सिउरेर चाहिँ यहाँ मजाले केक खानलाई। टिका लगाइदिनुपर्छ नि आखे, सुरुमा आशीर्वाद दिनु पर्यो नि त, आखेहरूको आशीर्वाद विशेष लाग्ने हो होइन? के के थियो? मासु चाहिँ खाइसक्यो। ए होइन, मासु खान बाँकी छ, अरू थोक खाइसक्यो, रोटी खाइसक्यो होइन?
बिउहरू छ।
यता सरहरू बस्नु भएको छ, एकदम व्यापक खाँदै हुनुहुन्छ। कस्तो छ सरहरू, मिठो छ? एकदम डेलिसियस होइन? सरले यहाँ खाएर पनि सकेर बसिसक्नु भयो। अहिले हामी जाँदैछौँ हाम्रै गाउँमा अवस्थित के त्यो झर्नाको नाम त थाहा छैन, त्यही पनि झर्ना हेर्न जाँदैछौँ। मौसम एकदमै
विशेष गरेर नागो खोलाको झर्ना भनेर चिनिन्छ भन्थे
पानी पानी परेको मौसम, बर्खा।
होला। Member 2।
Member 2, member 3, member 4, 5, 6, 7, 8, 8, 8मै हो।
जस्ट
हामी चाहिँ जम्मा 8जना मेम्बरहरू यसरी
हिँडिरहेको छौँ।
पानी मन पराउने मान्छेहरू हामी चाहिँ, वाटर लभर पिपुल्स are. के अरे नाम सुजन थापा सर, उहाँ हुनुहुन्छ नवराज दाईको विशेष
जङ।
विशेष
पुत्र, सुपुत्र।
भतिजो।
के भयो, चोट लाग्यो परेर होइन, प्रथमै
नवराज दाईले पनि देख्नु अरे क्या भिडियो चाहिँ। ए म त सबिना मिस हुनुहुन्छ होला त्यहाँ छातामा जाँदै।
नवराज दाई कहाँ हुनुहुन्छ जसरी भए पनि यो भिडियो
नवराज दाई कहाँ हुनुहुन्छ? कृपया यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला।
हामीले सबैले सम्झेको छौँ।
एकदमै धेरै सम्झिरहेको छौँ, एकदमै ठुलो मनको मान्छे, मजाको पनि हेल्पफुल।
ह्यान्डसम पनि।
यस्तो कस्तो ए यस्तो म चाहिँ खासमा अरूको खिच्ने मात्रै हो, आफ्नो चाहिँ खासै खिच्दिनँ म।
आफ्नो खिच्दाखेरि सादा गरियो नि त त्यो।
त्यही पनि यस्तो छ। यहाँ चाहिँ हाम्रो खोला हो, यो खोलालाई चाहिँ हामी के खोला भन्छौँ? काली खोला होला, काली खोला। योभन्दा अझै ठुलो खोला हामी हेर्न जाँदैछौँ।
म फर्केँ ल।
हजुर एकछिन ल, ओके।
अब दुईजना पनि त खिच्न मन लाग्ला, तिनजना खिच्न मन लाग्ला। त्यो सबसेट पढ्नुभयो भनेर पढाउने मान्छेलाई पढ्नुभयो। सेटबाट सबसेट बनाउन कति हुन्छ होइन?
सबसेटहरू उपयुक्त र उपयुक्त उपसमूहहरू धेरै हुन्छन्। त्यस्तै हो। म्याथको यता म्याथैको लोजिक दिनुहुन्छ हाम्रो कृष्ण सर, विशेष गरेर म्याथ टिचर हुनुहुन्छ।
उहाँ इङ्ग्लिस टिचर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ आफ्नै सुरमा। सबैका पनि अलराउन्डर टिचर यता हुनुहुन्छ यहाँ सरहरू सबैजना।
अलराउन्डर टिचर यहाँ हुनुहुन्छ छेउमा।
हामी सबै एक एक के पो भन्छ, अनेकतामा एकता, युनिटी is strength भनेर स्वास्थ्यदेखि लिएर इच एन्ड एभ्री वेयर हामीले समेटेर अनि हामी युनिटी बनेर हिँड्छौँ।
नौरा सर हुँदाखेरि हामी
हामी फेरि अल यो नेपाल
कोशीको कुरा गर्ने, तपाईँहरू कर्णालीको कुरा गर्ने है।
सरहरू उहाँ कर्णाली प्रदेशको हुनुहुन्छ। जिल्लागत हिसाबले कुरा गर्ने हो भने पनि उहाँ जाजरकोटदेखि लिएर धनकुटा जिल्लादेखि लिएर तपाईँको के मोरङदेखि लिएर मोरङ, तेह्रथुम, संखुवासभा
सरको मोरङ, मोरङमा ससुरालीदेखि हो।
सबै जिल्लाका मान्छेहरू हामी 77वटा नसमेटे नि 7वटा जिल्ला समेटेर हिँडेका छौँ। सरको ससुराली कहाँ?
छेउछाउ।
ए,
मोरङमा त
यो चाहिँ चुलेसी। हामीले सानोमा चाहिँ चाउमिन बनाएर यसको थुक्पा बनाएर खाएर यसको जामा लगाइदिएर गुडिया बनाएर गर्थ्यौँ है। फाइनल झर्ना, वाउ,
माथि राम्रो छ नि,
झर्ना झर्ना झर्ना,
अझ यहाँभन्दा माथि राम्रो छ अरे क्या
माथि,
माथि राम्रो छ अरे।
यहाँदेखि माथि छ।
वाउ। यो चाहिँ हाम्रो लोकल टुरिज्म एरिया, साह्रै राम्रो ठाउँ छ यहाँ। वाउ,
यता
हजुर, पानीको एकदमै धेरै हावा यस्तो छ कि यहाँ। कसरी त्यो ए क्यामेरा ए
के के गर्ने हो लु गरिहाल्नु।
झर्ना छ यो, हामी यो झर्ना हो, यो सबै हरियाली हो। भयो
सबिना मिसको त आएन त, तपाईँ नि बोल्नु न।
बोल्नु।
तपाईँ झर्नु त यहाँ आउँदै आउँदैन त।
यो झर्ना संखुवासभा स्थित धर्मदेवी नगरपालिका वार्ड नम्बर तेह्रको बिचमा अवस्थित छ। यहाँहरूलाई पनि राम्रो लाग्यो भने यहाँ आउनु होला।
तपाईँको आवाजभन्दा खोला ठुलो कराइरह होला, तपाईँको भोइसभन्दा ठुलो खोला ठुलो कराइरह होला।
अहिले चाहिँ आकाशदेखि पानी पर्न थाल्यो। अस्मिता म्याम, अस्मिता म्याम यता हेर्नु ल। अघि आउँदाखेरि चाहिँ एकदमै अघि त यति साह्रो ठुलो पानी थिएन, अहिले त ठुलो पानी पनि परिसक्यो। अब हाम्रो झर्ना हेर्ने
यो झर्ना आउन चाहिँ त्यति धेरै टाढा छैन, यहीँ तल रोड छ। यही रोड होइन त? ए होइन, यो रोड त होइन, यो रोड त होइन, यो रोड होइन।
सजिलै यहाँ झर्नासम्म आउन सकिन्छ, त्यति धेरै समस्या छैन। ओइ सरी, पुट्ठा टेकिने रहेछ। पानीले हान्नु भनेर भन्थे, यहाँ चाहिँ ठिकै सिस्नो पनि छ, पानी पनि छ, झ्याम्म हुन्छ सिस्नो पानी झ्याम। फाइनली हामी झर्ना हेरेर फर्किसक्यौँ।
फर्किसक्यौँ, पानी पर्यो।
एकदमै हाम्रो यात्रा राम्रो रह्यो। झर्ना अहिले चाहिँ खोलाको साइज पनि बढेर झर्ना एकदमै राम्रो भएको रहेछ हेर्नलाई है। छाँगा मजाको देखिन्छ। छाँगा हुन्छ झर्ना।
यो धेरै टाढा पनि छैन होइन।
हामी नेपाली ठेट भाषा बोल्छौँ।
अगाडि जानु पर्यो नि त, कहाँ त्यति
सबैभन्दा यहाँहरू सबैलाई मेरो नमस्कार।
हजुर हजुर,
आज चाहिँ यस हाम्रो चाहिँ बर्थडेको निम्तो अनुसार बर्थडे खाएर चाहिँ हामीले झर्ना हेर्ने निर्णय गरेको अवसरमा यस पानी आएको भनेर पनि हामीले चाहिँ दिगदार नमानिकन छाता ओढेर भए पनि हाम्रो यो झर्ना हेर्ने कार्यक्रम अगाडि रहँदा रहँदै हामीले चाहिँ अब यो आएको हुनाले मैले एउटा गीत याद गरेर मैले गाउन लागिरहेको छु।
निर्णय गऱ्यौँ। हजुर, सफल पार्यौँ।
हजुरहरूले चाहिँ पछाडि साथ दिनु होला भन्दै मैले यस गीतलाई अगाडि बढाएँ।
हजुर हजुर, हुन्छ हुन्छ।
चुकी मरो पिरतीमा पलायो ऐजरो सेम सेम पानी रहेछ बैमानी, बाँचु कि मरो पिरतीमा पलायो ऐजरो सेम सेम पानी रहेछ सम्म
फलायो ऐजरू सेम सेम पानी रहेछौ बैमानी, पलायो ऐजरू खोजे बसे तिमीलाई
मेरो माया युग युगसम्म
माया सम्म तिमीलाई तिमीलाई
तिमीलाई दिए तिमीलाई हो,
तिमीलाई दिए तिमीलाई मिलन कहिले नहुने भो।
दिए तिमीलाई। गीत आयो अरे।
हजुर,
म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने,
म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने,
तलाई होला सोध्नु पर्ने, रितै हो जन्म घर छोड्ने, के गर्छौ खै तिमी, मैसँग नाता जोड भन्दिन म त
के गर्छौ खै तिमी? धुन चाहिँ बनाइदिउँ कि क्या? म त
माया गर्छु तिमीलाई,
माया तिमीलाई।
म त माया गर्छु तिमीलाई।
ओके,
झर्नामा पानी आउने।
भन्नु त
उहाँ
मजाले खाएछ कि के?
मजाले
त्यस्तो डराउनु हुँदो रहेछ अब भन्नु रहेछ।
एउटा
कहाँ छ त?
दुईटा अर्को
त्यस्तोमा चाहिँ खानु पर्यो नि त।
यहाँ चाहिँ हाम्रो जुक्का छ, जो चाहिँ सबिना मिसलाई लागेको हो।
दुईटा मात्र रहेछ के?
जुक्का हो, मलाई चाहिँ आएको छैन है।
दुईटाले त मलाई पनि टोकिसक्यो।
म चाहिँ यहाँको लोकल पिपुल भएर होला मलाई चाहिँ एकदम चिनेर टोकेको छैन अहिलेसम्म। ल फेरि अहिलेको सिमसिमे पानीमा गीत गाउनु त अब चाहिँ पानीमा ज्यानले बेमान गर्छ के जिन्दगानीमा, तिमी हो र म पर पर मे, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ के जिन्दगानीमा।
एकदम यो गीत चाहिँ नाइस।
ल यो चाहिँ सिमसिमे पानीमा सिमसिम पानी परेको भएर हामीले गायौँ।
हाम्रो सबिना मिसले पनि एउटा
जुकाले चाहिँ यसरी जुकाले खान्छ कि हामीलाई। यहाँ पनि जुकाले खाइरहेको छ मलाई। तर यो यस्तो स्टाइकी हुन्छ नि, यो चुम्बक जत्तिकै हो क्या, टाँसिन्छ। यहाँभित्र पनि खाइराखेको छ यहाँ। तर कस्तो क्या यो निस्किने पो मान्दैन त, यस्तो हुन्छ यो।
काटिलाई बिनायो बाजा मालिङ्गो काटिलाई बिनायो बाजा गर्दैले कपेरा एनी हजुर, गर्दैले कपेरा एनी हजुर।
सरहरूले नि स्वर खाप्नु न। ए नि हौ।
पार्यो नि बनरातै
वाउ
ख्याल ख्याल गर्दै लागेको माया ए नि हौ दिन रात मन त्यतै, ए नि हौ दिन रात मन त्यतै।
वाउ अस्मिता म्याम, एक उहाँ पर जङ्सन थियो, त्यो जिरो पोइन्ट भन्छौँ हामी, त्यहाँबाट चाहिँ छुटेर हामी सबिना मिश्र मेरो चाहिँ यता यो रोड जानुपर्छ, हाम्रो घरतिर जाने रोड हो।
जिरो पोइन्टबाट होइन।
सर म्यामहरू चाहिँ माथिबाट गइसक्नुभयो। आजको डे जनजाति दिवस यसरी हामीले सेलिब्रेट गऱ्यौँ। जे होस् रमाइलो भयो। झर्ना गयो, नजिकैको झर्ना जो हामी गएको थिएन मैले, वर्ष एकदमै बढेको रहेछ पानी चाहिँ है, राम्रो थियो, रमाइलो भयो। यहाँहरू पनि यो झर्नाभन्दा नजिकैको कोही हुनुहुन्छ भने आउन सक्नुहुने रहेछ यति बेला, राम्रो रहेछ पानी बढेर।